प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सुदूरपश्चिममा माओवादी विवाद उत्कर्षमा, संसदीय दलको नेता हटाउने निर्णयसँगै नेताहरू विभाजित। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको बारा स्थित जग्गा अतिक्रमणको चपेटामा, संरक्षणमा पुगेन ध्यान। महोत्तरीमा प्रहरी हिरासतमा रहेकालाई पनि अध्ययनको सुविधा, प्युठानमा कारागारभित्रै पुस्तकालय स्थापना। र विदेश गएकाहरू बेखबर हुँदा परिवारलाई पीडा, 2 वर्षमा सिन्धुपाल्चोकमा मात्रै खोजीका लागि 77 निवेदन दर्ता। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक मुगुको रारा विमानस्थलको टर्मिनल 20 वर्षदेखि काठको टहरोमा सञ्चालन भइरहेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। नेकपा एमाले कर्णाली प्रदेश सरकारको काम कारवाहीप्रति तीव्र आलोचना गरेको छ। बितेको एक वर्षमा सरकारले प्रदेशको विकास र समृद्धिका लागि कुनै कमी काम गर्न नसकेको भन्दै एमाले भूकम्प जस्तो मानवीय विपदका बेला पनि सरकार लाचार बनेको आरोप लगाएको छ। आइतबार वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गरी एमाले भूकम्प पीडितको राहत, उद्धार र पुनर्स्थापनामा प्रदेश सरकारले आफ्नो भूमिका देखिने गरी काम गर्न नसकेको दावी गरे। प्रमुख प्रतिपक्षी दलको हैसियतले सदनमा सरकारलाई नीतिगत सुधार, प्रदेशको समृद्धि, सुशासन र पारदर्शिताको विषयमा घचघच्याइरहँदा पनि सुन्न छोडेको एमालेको आरोप छ। पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिकाका 1, 6 र 7 का बासिन्दाले पालिका जोड्ने सडक तत्काल निर्माण गर्न माग गरेका छन्। भारतीय नाकासँग जोडिएको यो ओडाका बासिन्दा गाउँपालिकाको केन्द्र पुग्न बर्दघाट हुँदै करिब 40 किलोमिटर पार गरेर दुम्कीबास पुग्नुपर्ने बाध्यता छ। प्रशासनिक कामका लागि सदरमुकाम कावासोती आउन त झनै कठिन छ। वडा नम्बर 1 बघुबनसम्म ट्र्याक खोलेको भए पनि सवारी सञ्चालन नहुँदा थप समस्या छ। त्रिवेणी दुम्कीबास सडक खोल्ने योजना गण्डकी प्रदेश सरकारको भए पनि चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र पर्ने भन्दै सडक विस्तारको काम हुन नसकेपछि स्थानीयले शास्ति खेप्नु परेको हो। धनकुटाको पाखरीबास नगरपालिकाको मुगा स्थित जलदेवी सिमसार क्षेत्रमा पूर्वाधार व्यवस्थापनको काम सुरु गरिएको छ। कोशी प्रदेश सरकार र पाखरीबास नगरपालिकाको साझेदारीमा सिमसार क्षेत्रमा 3 करोड 44 लाख रुपैयाँ खर्चेर जलदेवी मन्दिर ताल वनभोज स्थल बनाइँदैछ। आधुनिक संरचनासहित करिब 5 रोपनी क्षेत्रफलको सिमसार संरक्षण र हरियाली विकास गर्न लागि हो। हामीसँग बाँकी नै छन्। मुगुको रारा विमानस्थलको टर्मिनल 20 वर्षदेखि काठको टहरोमा, निर्माण कार्य अझै अधुरै। र महोत्तरीमा प्रहरी हिरासतमा रहेकालाई पनि अध्ययनको सुविधा, प्युठानमा कारागारभित्रै पुस्तकालय स्थापना।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारमा सहभागी भएको वर्ष दिन नपुग्दै सुदूरपश्चिम प्रदेश सरकारको सत्तारूढ दल नेकपा माओवादी केन्द्रभित्रको विवाद उत्कर्षमा पुगेको छ। प्रदेशसभाका बहुमत सदस्यहरूले खगराज भट्टलाई संसदीय दलको नेताबाट हटाएर मन्त्रीहरूलाई समेत फिर्ता बोलाउने तयारी गरेपछि माओवादी केन्द्रभित्रको विवाद उत्कर्षमा पुगेको हो। 11 मध्ये 6 जनाले खगराज भट्टलाई हटाएर मानबहादुर धामीलाई शुक्रबार दलको नेता चयन गरेसँगै माओवादी केन्द्रका प्रदेशसभा सदस्यहरू दुई कित्तामा विभाजित भएका छन्। धामी पक्षले नेता भट्ट र मन्त्रीको कार्य सम्पादन जनपक्षीय नभएको आरोप लगाउँदै आएको छ भने दलको नेताबाट हटाइएका भट्टले अस्वाभाविक रूपमा गरिएको निर्णयको निकास पार्टी केन्द्रले दिनुपर्ने बताएका छन्।
सेकेन्ड लार्जेस्ट पार्टीको हैसियत चाहिँ यहाँको मन्त्रीमण्डलमा हाम्रो उपस्थित हुनुपर्छ र त्यो खालको राजनीतिक जो विषयवस्तुहरू छन् त्यहाँ पनि त्यो सहभागिता जुन खालको हुनुपर्थ्यो त्यो भएन भन्ने हाम्रो निरन्तर रूपमा हाम्रो छलफल छ र संसदमा भएका सरकारमा भएका अन्य राजनीतिक दलहरूसँग पनि हाम्रो छलफल चलिरहेको छ।
अहिले मेरो यो बारेमा केही पनि छैन, उहाँले निर्णय गर्नुभएको छ, यसलाई मैले गम्भीरतापूर्वक लिएको छु। हाम्रो पार्टी हेडक्वार्टरलाई यो समस्याको बारेमा जानकारी गराएका छौँ। पार्टी हेडक्वार्टरले हामीलाई बोलाएको छ।
सायद 16, 17, 17, 18 गते कहिले हामीलाई बोलाएको छ। त्यो मितिमा सबै संसदीय दलका सदस्यहरूका राय लिएर हेडक्वार्टरले एउटा वैज्ञानिक निर्णय गर्छ। त्यो निर्णयलाई हामीले मान्ने कुरा हो।
भट्ट निकट उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रमेश सिंह धामी र सामाजिक विकास मन्त्री झपट साउदलाई सरकारबाट फिर्ता बोलाएर आफू निकटलाई मन्त्री बनाउने दाउमा धामी पक्ष लागेको छ। सुदूरपश्चिममा नेपाली कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी मिलेर बनेको सरकारको नेतृत्व कंग्रेसले गरिरहेको छ। आधा आधा कार्यकाल सरकार चलाउने सहमति बमोजिम अबको 1.5 वर्षपछि माओवादीले नेतृत्व गर्दा भट्टलाई मुख्यमन्त्री हुनबाट वञ्चित गर्न यस्तो निर्णय गरेको कतिपयको बुझाइ छ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको बारा स्थित तामागढी शाखा अन्तर्गतको कैयौं बिघा जग्गा अतिक्रमणको चपेटामा परेको छ। जडीबुटी उत्पादन तथा प्रशोधनका लागि जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रले तामागढी साझेदारी वन क्षेत्रको 333.33 हेक्टर जग्गाको भोगाधिकार पाएको हो। तर पछिल्लो समय जग्गा संरक्षणमा ध्यान नदिँदा कैयौं बिघा जग्गा स्थानीयले अतिक्रमण गरिसकेका छन्। यो क्रम अझै रोकिएको छैन।
विभिन्न प्रजातिका जडीबुटीको खेती गरिएको यो ठाउँ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको बारा स्थित तामागढी शाखा हो। 2038 सालमा स्थापना भएको यो शाखा काठमाडौँ बाहिर सबभन्दा ठूलो क्षेत्रफलमा जडीबुटीको उत्पादन तथा प्रशोधन गर्ने शाखाको रूपमा चिनिन्छ। यो शाखाले स्थापना कालदेखि नै 7 प्रकारका जडीबुटीको खेती गर्दै आएको छ। यसबाट सन्चो, बाम, मसाज तेल, शिलाजित, सेनिटाइजर जस्ता औषधिजन्य पदार्थको उत्पादन तथा बिक्री गर्दै आएको छ। तर संरक्षणको अभावमा पछिल्लो समय यो कारखानाको 20 बिघाभन्दा बढी जग्गा अतिक्रमण भइसकेको छ।
हामीसँग 333 हेक्टर जग्गामा चाहिँ लगभग उहाँहरूले 15-20 बिघा चाहिँ अतिक्रमण गरिसक्नु भएको छ र बाँकी चाहिँ अब उहाँहरूले कति गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो नक्सा आएपछि वनसँग मागेर हामीले यो चाहिँ हाम्रो वन मन्त्रालय अन्तर्गत पर्ने हुनाले चाहिँ हामीले वनसँग सहकार्य गरेर चाहिँ अब यसमा हामी काम गर्न लागिरहेको छौँ।
जडीबुटी उत्पादन प्रशोधन गर्न तथा विदेशमा समेत निर्यात गर्न भन्दै वन मन्त्रालयले बाराको तामागढी साझेदारी वन क्षेत्रभित्रको 333.33 हेक्टर अर्थात् 500 बिघा जग्गा कम्पनीलाई भोगाधिकार दिएको हो। तर अहिले कम्पनीका अधिकारीहरूको बेवास्ताले यो जग्गा अतिक्रमणमा परेको हो। अतिक्रमित जग्गाको GPS location सहितको वास्तविक तथ्याङ्क केन्द्रले उपलब्ध नगराउँदा संरक्षणमा समस्या भएको वनका अधिकारी बताउँछन्।
अतिक्रमण चाहिने कहाँ कहाँ भएको छ त्यो उहाँहरूले सबै फिल्ड चाहिने घुमेर आफ्नो 333 हेक्टरकै सबै क्षेत्र घुमेर त्यसको डिजिटाइज गरेर म्याप गरेर निकालेर त्यसलाई चाहिने मलाई लाग्छ उहाँहरूले त्यसलाई नियन्त्रण गर्नुपर्ने देखिन्छ। यदि उहाँहरूले गर्न सक्नु भएन भने त्यो चिजलाई बरु हामीसँग पनि उहाँहरूले भन्नुपर्ने हुन्छ।
कारखानासँग जडीबुटी खेती गर्ने 5000 किसान अप्रत्यक्ष जोडिएका छन् भने 200ले कारखानामा प्रत्यक्ष रोजगारी पाएका छन्। तर सरकारी लापरवाहीका कारण यो कारखानाको अवस्था कमजोर हुँदै गएको छ, जसका कारण एकातिर उत्पादन र निर्यात दुवैको अवस्था सन्तोषजनक छैन भने अर्कोतिर यसको भोगाधिकारमा रहेको वनको जग्गा अतिक्रमणको चपेटामा परेको हो। कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर, वीरगञ्ज।
नेपालमा कारागारमा मात्र होइन, प्रहरी हिरासतमा पनि पुस्तकालयको व्यवस्था रहेको सुनेर अचम्म लाग्न सक्छ। तर अहिले महोत्तरीमा अपराध अनुसन्धानको क्रममा हिरासतमा राखिएकाहरूका लागि पनि पुस्तकको व्यवस्था गर्न थालिएको छ। थुनुवाको आचरण, व्यवहार र सोचमा सकारात्मक परिवर्तन ल्याउने अपेक्षासहित प्रहरीले पुस्तकालय स्थापना गरेको हो। यता प्युठानमा पनि कारागारमा पुस्तक अभियान सुरु भएको छ।
यो कुनै पुस्तकालय नभई जिल्ला प्रहरी कार्यालय महोत्तरीको हिरासत कक्ष हो। किताब लिएर बसेका युवाहरूलाई हेर्दा लाग्छ सुरक्षा घेराभित्र कुनै प्रतियोगिता चलिरहेको छ। तर यथार्थमा अपराध अनुसन्धानको क्रममा थुनामा रहेकाहरूका लागि प्रहरीले स्थापना गरेको पुस्तकालय हो। अहिले थुनामा रहेकाहरूले पुस्तकालयबाट लाभ लिइरहेका छन्।
परदेशको पसिना भन्ने पढेँ, परदेशमा गएर के के हुँदो रहेछ, कतिजना गए भन्ने अहिलेसम्म त्यो पढेँ। एउटा कोगले संसार उस के अरे डोल्पाको युवाले चिनाएको संसार भन्ने पढेँ, अर्को लेफ्ट राइट भन्ने पढेँ। तिनटै किताब पढेँ म अहिलेसम्म।
हिरासतमा दिन काट्न र आफ्नो आचरण सुधारमा यो पुस्तकालयले केही हदसम्म भए पनि सहज बनाएको छ।
हिरासतमे छी, कैद छी, से चीजके सबके ओहि सबके अथी नहि आयल, अफसोस नहि आयल, से आरामसँ बाहरमे बैठा कऽ आरामसँ सब चीजके पुस्तकालय धयल है, जे किताब मन होइ छै से पढ़ि सकै छी आदमी, अपन जेना शिक्षा ले सकै छी, जेहन छै तेहन हिसाबसँ सब किताब सब छै।
थुनामा रहनुहुने व्यक्तिहरूको सोचमा, आचरणमा र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनको निमित्त हामीले यो पुस्तकालय हिरासतमा पुस्तकालय कार्यक्रम सञ्चालनमा ल्याएका हौँ।
गत मङ्सिर 5 गतेदेखि सञ्चालनमा आएको यो पुस्तकालयमा उपन्यास, कथा, कविता, निबन्ध, धार्मिक ग्रन्थ, संस्मरण, कानुन, सामान्य ज्ञान जस्ता विधाका 500 भन्दा बढी पुस्तक राखिएको छ। स्वैच्छिक रूपमा पुस्तक दिनेहरूको अभिलेख पनि यहाँ राख्ने गरिएको छ। यता प्युठान कारागारमा पनि पुस्तक अभियान सुरु भएको छ। लुम्बिनी प्रदेश सभा सदस्य निमा गिरीले कारागारमा पुस्तक अभियान सुरु गरेकी हुन्। गिरीले विभिन्न स्थानबाट पुस्तक सङ्कलन गरेर कारागारमा पुस्तकालय नै स्थापना गरेकी छन्।
लुम्बिनी प्रदेशभरि नै लैजानुपर्छ भन्ने सोच छ। यो कार्यक्रमहरू हामीले देख्दा सानो देख्छौँ, हरेक कार्यक्रम स्मल तथा स्मार्ट हुन्छ। यसले चाहिँ उहाँहरूको भित्र बसेका करिब करिब 100 जना व्यक्तिहरूको जीवन परिवर्तन हुन्छ।
प्युठान कारागारको पुस्तकालयमा पनि 500 पुस्तक उपलब्ध छन्। यहाँ विश्वप्रसिद्ध व्यक्तिको जीवनी, कथा, उपन्यास, दैनिकी जीवनमा आइपर्ने समस्या र समाधानका विषय समेटिएका पुस्तक राखिएको छ। कैद जीवन कटाइरहेकाको आचरण सुधारमा पुस्तक अभियान फलदायी बनेको छ।
पर्याप्त पुस्तक भयो भने उहाँहरू चाहिँ पढ्नलाई पछि पढ्नुहुन्छ, राम्रोसँग पढ्नुहुन्छ, पढ्ने इच्छुक पनि हुनुहुन्छ।
25 जनाको क्षमता रहेको प्युठान कारागारमा हाल 93 जना कैदी बन्दी छन्। पुरानो र जीर्ण अवस्थामा रहेको कारागारमा पुस्तकालय बने पनि कैदी बन्दीका लागि छुट्टै बसेर पढ्ने स्थानको भने अभाव छ। पुस्तकालयको स्थापनाले कैदीबन्दीहरूलाई समय काट्न त सजिलो भएको छ नै, केही हदसम्म उपलब्धिमूलक पनि भएको छ। कान्तिपुर समाचारका लागि महोत्तरीबाट विकास आर्य, प्युठानबाट शमशेर विक्रम जीसी र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। परिवारको आशा र भरोसा रहेको व्यक्ति बिरानो मुलुकमा पुगेर हरायो भने परिवारलाई कति पीर पर्छ होला। रोजगारीको खोजीमा खाडी मुलुक पुगेर बेपत्ता भएकाहरूको परिवार यस्तै पीडामा छन्। Oman, Malaysia, UAE, Qatar, Kyrgyzstan, Kuwait, Saudi Arabia, Syria, Lebanon लगायतका देशमा घरेलु कामदार भिजामा गएका सिन्धुपाल्चोकका महिलाहरू वर्षौंदेखि परिवारको सम्पर्कमा नआउँदा उनीहरूमा परिवार पीडादायी पर्खाइमा छन्।
18 वर्ष अघि कुवेत गएकी सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 1 बसेरीकी सोममाया तामाङ त्यस यता परिवारको सम्पर्कमा छैनन्। छोरा कुमारले खोज्न निकै कसरत गरे पनि सोममायाको कुनै खबर पाउन सकेनन्। आमाको खोजीका लागि कुमार कुवेत पनि पुगे। नेपाली दूतावास, माइती नेपाल तथा वैदेशिक रोजगार विभागमा धाइरहे पनि सोममाया पत्ता लाग्न सकेकी छैनन्। नेपाल एम्बेसीको रेकर्डमा सोममाया कुवेत प्रवेश गरेको पाइएको छ, तर उनको अवस्था अज्ञात छ।
18 वर्ष रनिङ भयो मम्मी हराउनु भएको र त्यो के अरे त्यो बिचमा म फेरि मम्मीलाई खोज्नुलाई उता आफै पनि कुवेत गएको थिएँ। त्यसपछि पनि केही सिप नचलिसकेपछि म फर्केर आएँ। फर्केर आएर नेपालबाटै कतै कुनै पनि निकायबाट केही हुन सकिन्छ कि भनेर धेरै धाएँ। शक्ति समूह, माइती नेपाल, प्रहरी चौकी लगायतको सम्पूर्ण ठाउँमा गएँ।
घरेलु काममै कुवेत गएकी चौतारा बतासे तिनकी पासाङ लामु तामाङ 5 महिनादेखि सम्पर्कविहीन छन्। आमाको खोजी गरिदिन्छु भन्दै उनकी छोरीसँग दलालले 40,000 रुपियाँ ठगिसके, तर पत्तो लागेको छैन। परिवारको भविष्य उज्जवल बनाउने सपना देखेर वैदेशिक रोजगारीमा गएकी आमा पासाङ बेपत्ता भएपछि छोरी सृजना खोज तथा उद्धारका लागि जिल्ला प्रशासन कार्यालय धाइरहेकी छन्।
मम्मी असारमा गएको अनि दसैँ अगाडिसम्म सम्पर्कमा थियो, त्यहाँबाट सम्पर्कै छैन। अनि त्यसले निकाल्छु भनेर पैसा नि 40,000 खाए दियो, पठाइदियो पैसा नि 40,000। अनि त्यहाँबाट सम्पर्क नै छैन। त्यो मान्छे अहिले हराएको हराएकै भयो।
महिलाहरू वैदेशिक रोजगारीमा धेरै जाने जिल्लामध्ये सिन्धुपाल्चोक अग्रस्थानमा पर्छ। वैदेशिक रोजगारका लागि सुरक्षित आप्रवासन परियोजना सामीका अनुसार पछिल्लो 2 वर्षमा वैदेशिक रोजगारका नाममा विभिन्न मुलुक पुगेर सम्पर्क बाहिर रहेका 77वटा घटना दर्ता भएका छन्। वैदेशिक रोजगार विभाग मानव बेचबिखन अनुसन्धान ब्युरोले 23 जनाको खोज तथा उद्धार गरेको छ भने 54 जनाको अवस्था अझै थाहा हुन सकेको छैन।
प्रक्रिया पुरा भएर जानेहरूको त उहाँहरूको विवरण हुन्छ र खोज तलास गर्नलाई अलि सहज हुन्छ। जो चाहिँ इलिगल बाटो हुँदै जानुहुन्छ र भिजिट भिसाबाट गएर काम गर्नुहुन्छ उता, उहाँहरूलाई चाहिँ खोज तलास गर्न समस्या पनि भएको छ।
विदेश गएका आफन्त घर फिर्ने आशामा बेपत्ता परिवारका सदस्य खोजी गरिदिन विभिन्न निकायमा धाइरहेका छन्। उनीहरूको अवस्था पत्ता नलाग्दा पीडित परिवारको पीडा शब्दमा व्यक्त गर्न सकिँदैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
मुगुको रारा विमानस्थलको टर्मिनल 20 वर्षदेखि काठको टहरोबाट चलिरहेको छ। 2060 साल कार्तिक 2 गतेदेखि कच्ची धावन मार्गमा काठको टहरोबाटै हवाई सेवा सुरु गरिएकोमा 20 वर्ष भइसक्दा पनि सुविधायुक्त टर्मिनल भवन बन्न सकेको छैन। एक तले टहरोमा उपकरण राखेर कर्मचारीले नेपालगञ्जदेखि विभिन्न एयरलाइन्सका विमानलाई उडान अवतरणको निर्देशन गर्ने गर्दछन्। 2072 सालमा 570 मिटर लम्बाइ र 20 मिटर चौडाइ धावन मार्ग कालोपत्रे बने पनि हवाई उडानमा संवेदनशील मानिने टर्मिनल टावर बन्न नसक्दा कर्मचारीले जोखिम मोलेर काम गर्नु परेको नागरिक उड्डयन प्राधिकरणका राराका प्रमुख सन्तोष गौतमले बताए। टर्मिनल भवन बनाउन 8 करोड 65 लाख रुपैयाँ विनियोजन गरी 2076 असोजदेखि निर्माण कार्य सुरु गरिए पनि अझै पूरा भएको छैन। टर्मिनल बनाउन ओम बुद्ध इन्टरनेसनल कन्स्ट्रक्सन प्रणालीले ठेक्का लिएको छ। 65% काम पूरा भइसकेकाले 2080 चैत मसान्तसम्म भवन बनिसक्ने आयोजना प्रमुख महेश नेपालीले बताए। धावन मार्गको माथिल्लो भागमा सल्लाहको काठको फलाकले घेरेर बनाइएको टावर हुरी चल्दा हल्लिने गर्छ। रारामा नेपालगञ्जबाट दैनिक 6वटा उडान हुने गरेको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh, presented by Asian Paints.